चल्दै आएको धर्म संस्कृतिको संरक्षण गर्दै धार्मिक स्वतन्त्रता भन्ने बुझ्नु पर्दछ भन्ने शब्द दुनियाँमा कुन चाहिँ लाटाले लेख्छ हौ? त्यस्तो कुरा कहीँ लेखिन्छ? धर्मनिरपेक्ष शब्दको अर्थ राष्ट्रको कुनै धर्म हुँदैन भन्ने अर्थ हो, हो कि? तर त्यसको परिभाषा के लेख्यो, त्यसको अर्थ के लेख्यो? धर्मनिरपेक्ष भन्नाले, अब सुन्नुहोस् परिभाषा, सनातनदेखि चल्दै आएको धर्मको रक्षा गर्ने भन्ने क्या मतलब, क्या मिठो छ यस्तो भने हाम्रा देशमा नेता कति पढेका रहेछन्, क्या ज्ञानी रहेछन्, कति दूरदर्शी रहेछन्, कति शब्दकोश जानेको रहेछ, खर्लापै शब्द सिकेको रहेछ, कण्ठस्थ पारेको रहेछ कि अदालतमा मुद्दा हाल्यो भने के हुन्छ यिनको हालत, के हैसियत हुन्छ? परिभाषा गर्नु त्यस्तो परिभाषा हुन्छ? तर पनि अब हामी के गरौँ, लाटो देशमा गाँजा तन्देरी भन्छ नि पूर्वतिर, या के भन्छ जान्ने सबै जान्ने भएको हुनाले अब हामी जस्ता चुप लाग्नुपर्छ। तर पनि बाकाइदाको ठाउँ के छ भने धर्मनिरपेक्ष भन्नाले बुझिराख्नुहोस्, धर्मनिरपेक्षको अर्थ हुन्छ निरपेक्ष माने निरपेक्ष मुनिम शान्तम निर्वैरम समदर्शनम, अपेक्षा नगर्नु, अपेक्षा नगर्नु। र सानो कुरो भएर म विश्राम लिन्छु। अपेक्षा नगर्ने शब्दको परिभाषा गर्ने म एउटा छोटो सुन्ने छोटो गरिदिउँ। श्रीमानले श्रीमतीसँग अपेक्षा छैन भने के अर्थ लाग्छ? श्रीमतीले श्रीमानसँग अपेक्षा गरिन या श्रीमानले श्रीमतीसँग अपेक्षा गरिन भने अर्थ के लाग्छ? ए मेरी श्रीमती पल्ला गाउँमा सल्की छ भन्ने अर्थ लाग्छ हो कि? हो कि? श्रीमानले श्रीमतीसँग अपेक्षा गर्ने अर्थ के लाग्छ? श्रीमान पल्ला गाउँमा अर्कैसँग लागेछ, त्यो श्रीमतीले हेर्नै छोडिदियो, अपेक्षा गर्नै छोडो। हिजो श्रीमतीसँग अपेक्षा हुँदा पो माया गर्थ्यो, प्रेम गर्थ्यो, तिमी राम्री भन्थ्यो, तिमी नभए मरिजान्छु भन्थ्यो। अब अर्कैसँग बिग्रिसक्यो केटो भने यता किन मरिजान्छु भन्थ्यो हो। र निरपेक्ष शब्द आफैमा अशुद्ध, फोहोरी, निकृष्ट र नालायक छ। कारण अपेक्षा रहितको वस्तु हुँदैन। जस्तै म यहाँ बसेको छु, म कहाँ छु अहिले? कहाँ? कुर्सीमा। कुर्सी कहाँ छ? घरमा। घर कहाँ छ? जमिनमा। घरले जमिनसँग अपेक्षा गर, अपेक्षा बा। अनि घरसँग यो कुर्सीले अपेक्षा गर, यो कुर्सीसँग मैले अपेक्षा गरेँ, मेरो आश्रय कुर्सी हो, कुर्सीको आश्रय घर हो, घरको आश्रय जमिन हो कि होइन? त्यस कुनै पनि आश्रय या सापेक्षवादको सिद्धान्तलाई काट्न सक्ने दुनियाँमा कुनै कुनै हैसियत भएको प्राणी छैन। तथापि अब हामीले जे भने पनि स्वीकार्ने अवस्था आयो, दुर्भाग्य हामीले स्वीकारेका छौँ, तर यो लामोसम्म जाँदैन। किन? मुहान महाकाली कहिल्यै सुक्दैन हो। तर यहाँ बिचरा खरेहरू के हुन्छन्? सुकिहाल्छन् चैत वैशाखमा। त्यसैले महाकाली भनेको सनातन धर्म हो, वैदिक धर्म हो, पूर्वीय दर्शन हो, हाम्रो विचार हो, हाम्रो सिद्धान्त हो। अरू सबै वर्तमानमा जन्मेका खरे खोला हुन्, यिनको आयु समय छ। यस कारणले धर्मका माध्यममा राष्ट्रलाई जोड्न सकिन्छ कि भनेर साह्रै दुःख गरेर 3 वर्ष पदयात्रा, यी गोडाहरू तपाईँलाई थाहा होला कस्ता हालतमा थिए, नखाइकन विकट हिमाल पहाड तराई कञ्चनपुर कैलाली डडेलधुरा बैतडी दार्चुला बझाङ डोटी अख्का बाजुरा हुम्ला मुगु जुम्ला डोल्पा रुकुम जाजरकोट कालीकोट दैलेख सल्यान रोल्पा प्युखान अर्घाँची गुल्मी पाल्पा स्याङ्जा कास्की पर्वत बागलुङ म्याग्दी मुस्ताङ लमजुङ तनहुँ गोर्खा धादिङ नुवाकोट रसुवा काठमाडौँ ललितपुर भक्तपुर काभ्रे सिन्धुपाल्चोक दोलखा रामेछाप सिन्धुली ओखलढुङ्गा सोलु खोटाङ उदयपुर धनकुटा भोजपुर सङ्खुवासभा तेह्रथुम ताप्लेजुङ पाँचथर इलाम झापा पाल्चोक झापा मोरङ सुनसरी सप्तरी सिरा धनुषा महोत्तरी सर्लाही रौतहट बारा पर्सा मकवानपुर चितवन नवलपरासी रूपन्देही कपिलवस्तु दाङ बाँके बर्दिया कैलाली कञ्चनपुर। 3 वर्षमा यो देशलाई दाहिने परिक्रमा गएर 3 करोड नेपालीसँग एक एक रुपियाँ भिक्षा मागेर 22 टन तामा पित्तल र 2 करोड रुपियाँ ल्याएर मैले हाम्रो जनक सरलाई जिम्मा लगाएको। अब अहिले कति बढाउनु बढाएर मलाई थाहा छैन, उहाँलाई सोध्नुपर्छ। यस्तै यस्तै छ, यसै गरेको हो, के गर्यो, राम्रो गरियो कि गल्ती गरियो कि। र यहाँका हाम्रो मुख्यमन्त्रीजीलाई मैले मान्नुपर्छ। कसैले हजुरहरूले मन दुखाउँदैन, यहाँ मुख्यमन्त्रीको प्रशंसा गरोस् भनेर कसैले टाउको दुखाउँछ, दुखिरहोस्। तर जे भए पनि माओवादीको नेता भए पनि यहाँ आएर उहाँले लगभग 2-3 करोड हालिदिनु भयो। कति हालिदिनु भयो? कति हालिदिनु जनक सर?
डेढ त ठेक्का हो महाराज श्री, दोस्रोमा 90 वा 500।
भइरहेको 2 करोडभन्दा ज्यादा उहाँले हालिदिनु भयो, उहाँकै कृपाले त्यत्रो बन्यो। र यहाँ हाम्रो प्रकाश रावल मन्त्रीजीको पनि योगदान छ। रमेश लेखक मन्त्रीले त यहाँ यत्रो संरचनामा यो बिजुली उहाँले ल्याइदिएको, बाटो उहाँले ल्याइदिएको। म जङ्गलमा आएर बस्दाखेरि आश्चर्य मान्नुभयो उहाँले, लगायत होइन फटाफट यत्र विकासका कामहरू भए। र जसले जसले यहाँ योगदान पुर्याएको छ, म कुनै पार्टी को चाहिँ जिब्रो चबाएर बोल्नुहुन्न, यो पार्टी हो उपाध्यक्ष यो होइन भन्ने होइन, उसको योगदानलाई जगद्गुरु पीठले, महाकाली शारदा पीठले सदैव सम्मान गर्छ। कृतज्ञ हुनुपर्छ, कृतज्ञ हुनु हुँदैन। यो पार्टीवाद होइन, उनको यो राष्ट्रवाद, यो प्रतिको प्रेम निष्ठालाई सदैव यो महाकाली शारदा पीठ अनि यो जगद्गुरुले सदैव सम्मान गर्छ। र यही छ हाम्रो सोचाइ, सारा राष्ट्रलाई जोडौँ। सुदूरपश्चिम यति मात्रै होइन, सिङ्गो सुदूरपश्चिमलाई हामीले धार्मिक रूपमा जुरुक्क उठाउने मेरो अभियान हो। यहाँ अब पूर्वका मान्छे लाखौँ आउँछन्, यहाँ एक दिनमा लगभग लाखौँ लाखको आय स्रोत बन्न थाल्छ। मूर्ति बनेपछि पुरै सुदूरपश्चिमका तीर्थस्थल विकास गर्ने बजेट यहाँ आउनु थाल्छ। त्यसले त ठुलो उन्नति हुन्छ सुदूरपश्चिमको। सारा मेचीदेखि महाकालीका नेपाल आमा हेर्न यहीँ आउँछन्। ऊ हाम्रो मनोहरजी लाग्नु भएको छ, चाँडो गर्नु भनेको छु उहाँलाई। हेर्नुहोस्, यो कोरोना आउँछ, को मर्छ, म मर्छु कि तपाईँ मर्नुहुन्छ कि जनक सर मर्नुहुन्छ, ठेक्का छैन, हामीलाई थाहा छैन। यस्ता काम फटाफट गएर पार लायौँ भने मर्नुभन्दा पहिल्यै गरौँ भनेको छु। म जनक सरलाई पनि त्यही भन्छु, सर बा हजुर मर्नुहुन्छ कि म मर्छु थाहा छैन, यो मर्ने भयो गरौँ न छिटो भनेर कराइरहन्छु। यिनीहरूलाई पनि मनोहरलाई पनि कराउँछु। र यस्तै छ मान्यज्यू। अब हजुरले चाहिँ कति हुन्छ तानतुन पारेर 2-4 लाख 2-4 करोड रुपियाँ यहाँ हाल्दैदेखि अब हामी त के फोटै पूजा गर्छौँ, अरू के गर्न सक्छौँ? राजाजी गरिरहेको छ, हजुरको पनि गर्छ। ब्राह्मणको छोरो उपाध्याय जति आरती गरी दोष लाग्ने भयो, दुई चारवटा संस्कृतका श्लोक भनिहाल्नुभयो। त्यही कारण यस्ता कायदाको चाहिँ प्रदेश प्रमुख हामीले पाएका छौँ। अब फेरि यज्ञमा उहाँलाई अभिनन्दन गर्नुपर्छ। अहिले यस्तै भयो अखिलालजी, जसरी हामी ल्याउनु होला, यस्तो धार्मिक मान्छे, यस्तालाई सम्मान गर्नुपर्छ, हौसला बढाउनुपर्छ। यो त हाम्रो भाग्य हो। यहाँ चाहिँ बिहान बेलुका खसी बाख्रा खाएर यसो तलमाथि गर्दै नाइनजीहरू हिँड्छन्, बेजत हुन्छ नाङ्गै भुटुङ्गै। यस्तो आदर्श, यस्तो दौरा सुरुवाल कोट टोपी लगाएको असल राष्ट्रवादी व्यक्तित्वलाई हामीले पाएका छौँ। तपाईँहरू सबैले उहाँलाई सम्मान गर्नुहोला र जति सकिन्छ 2-4 करोड यसपालि यो यज्ञमा यो नेपाल आमाको मूर्तिमा पऱ्यो भने चाँडै हामी विकास गर्छौँ। यो पैसा मागिरहन्छ बाबु, पैसा दिनै पर्छ, उसलाई दिनु परेको छ मैले। यहाँले यत्तिकै नै गुनासो सुनाएँ, कस्तो गनगनेर चाहिँ महाराज नभनिदिनु होला। यो मान्छे र माइक एकै राशि हेर, मेरो माइक डराइयो, म फतफताइरहेँ। र एकदम धेरै धेरै सबैलाई आशीर्वाद, शुभकामना, शुभेच्छा, शुभभावना। यहाँको अझ 1-1.5 वर्ष पछि छ कार्यकाल रहोस्, 1-1.5 वर्ष आनन्द रहोस्। हामीले उहाँलाई स्वागत गर्न पाइयो, हाम्रो नेता भन्न पाइयोस्, हाम्रो प्रदेश प्रमुख भन्न पाइयो। एक नम्बरका प्रदेशका प्रमुख पनि बडा माया गर्नुहुन्छ, मलाई आउनुहुन्छ। जगद्गुरुलाई अरूले चिनेको छैन, मैले चिनेको छु भन्नुहुन्छ, बडा श्रद्धा गर्नुहुन्छ। यहाँ पनि त्यस्तै पाएँ, खुसी लागेको छ। यहाँको सिद्धो पनि सकारात्मक हुनुहुन्छ। यो बिर्गा भन्ने ठाउँ छ यो स्याङ्जाको, मेरी देखेको छ मासतिर।